कस्तो दामी देखिरहेको छ तपाईँलाई? यता हेर्नु, आमाले पो हेर्नुहुन्छ नि। बोट चाहिँ यो भर्खर सानो सानै छ, यो चाहिँ धेरै फलेको छैन। अब चाहिँ मैले यो बाटो उता परदेखि गोलाइदेखि उकालो चढ्यो भने चाहिँ म माथि पुग्छु। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। सो आज चाहिँ मलाई भ्लग बनाउन अलि अप्ठ्यारो भएर मैले चाहिँ यहाँनिर चाहिँ अडाएको थिएँ। बुवा, यो बकसको चाबी यहीँ राख्नु भएको थियो होइन? यो एटेजीको, एटेजी माथि नै छ भन्दै हुन्थ्यो नि, कहाँ गएछ त? यहाँ त छैन। सो अब चाहिँ मैले यसलाई हेर्नुपर्ने हुन्छ। यो एटेजीको चाबी बुवाले यहीँ राख्नु भएको थियो। होइन, त्यो त्यसो भन्दा पनि के भयो भने म अलि अर्जेन्टमा थिएँ, म त त्यहीँनिर सुरक्षित हुन्छ भनेर त्यहीँ राखिदिइराखेँ। झऱ्यो होला तल, केही छैन, हामीले खोज्नुपर्ने हुन्छ त्यसलाई। सो चाबी चाहिँ भेटिसकेका छौँ हामीले। यसको पल्लोपट्टि थिएछ चाबी चाहिँ। अब सो मैले यो यहाँ चाहिँ माकुरा छ, यसलाई चाहिँ मैले खेलाइदिनु पर्ने हुन्छ नमारिकन। ए जा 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 बाबु जाऊ, कहाँ गएको नि त्यता? ए उसको घरै त्यता रहेछ नि त, त्यहाँ रहेछ नि त उसको जाल। सो मैले चाहिँ खेदाइदिइसकेँ, मार्नु चाहिँ हुँदैन, माऱ्यो भने उसको पनि जिउने सपना होला। सो अब चाहिँ मैले यहाँनिर एउटा तन्ना धुनुपर्ने हुन्छ, त्यो एकदम फोहोर भइसकेको छ मेरो। ए आज ऊ पनि गर्नु छ, धेरै कुरा छ आज गर्नुपर्ने त। आजको मौसम चाहिँ यस्तो रहेको छ, दामी नै छ, अरू दिनभन्दा धेरै बेटर छ, धेरै राम्रो भएको छ आज चाहिँ बिहानदेखि नै। तर आज पनि पानी पर्दैन भन्नु चाहिँ सकिँदैन, हुस्सै हुस्सो छ। मैले यहाँ के विचार गर्दै थिएँ नि, यहाँनिर मैले एउटा आल्चा खाउँ भन्दै थिएँ। आल्चा भैया कहाँ हो तुम? अब कति छिटो पाकेको यार, पानीले नै पकायो क्या हो। अमिलो रहेछ आल्चा चाहिँ, किनकि धेरै पाकेको छैन यो चाहिँ। यसलाई चाहिँ हामीले नुनसँग खानुपर्ने हुन्छ। आल्चा खाने बापा, आल्चा आल्चा खानु खानु। आल्चाले थाहा छ तपाईँलाई? ऊ सफा गर्छ, किडनी सफा गर्छ।
मैला भएको छ।
हजुर।
पानी पनि छैन।
कस्तो दामी देखिरहेको छ तपाईँलाई? यता हेर्नु, आमाले पो हेर्नुहुन्छ नि। हजुर, हामीले यहाँ खानासाना खाइसक्यौँ, अब चाहिँ धन्दा पनि गरिसकेको। अब चाहिँ म कोठा सोठा सफा गर्नुपर्ने हुन्छ दुइटा। के हो यो पानी हो? अरे पानी लागेछ नि त यहाँ त टक्कसँगले। बोट चाहिँ यो भर्खर सानो सानै छ, यो चाहिँ धेरै फलेको छैन, दुई चारवटा, तर मैले नै खाएर सक्ने आँटिसकेँ, छैन हौ त्यति फलेको।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
यहाँ माथि हुने माथि फलेको छ होला यसो दुई तिनवटा, छैन योभन्दा त। घरमा चाहिँ यस्तै यस्तै हो। सो हल्का पानी पनि पर्ने आँटेको छ। अब चाहिँ म कोठा सोठा सफा गर्नुपर्ने हुन्छ एकछिनबाट। बाख्रालाई पनि घाँस दिइसकेको, अब फेरि अहिले कराउँछ म गएपछि चाहिँ पक्का पनि हो। ओइ कहाँ कर ये? यो चाहिँ ऊ के भन्छ जेम्बिर कि के अरे, यसको बोटको नाम चाहिँ त्यति थाहा भएन, तर एकदम मिठो फल्छ है यो चाहिँ। गुलियो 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 नि हुन्छ, एकदम थुक्पा हुदी लाएर चाहिँ लाउँदाखेरि चाहिँ दामी हुन्छ। सो अब चाहिँ तल पानी पठाइदिएँ भन्दै थियो अघि, टमाटरमा पानी लाउनु गएको छ साइला चाहिँ। अब मैले टमाटरमा हाल्नुको लागि पानी चाहिँ पठाइदिनु पर्ने हुन्छ। उसले नलगी गयो, हातमा दबाईहरू पनि बोकेको थियो। अझ मैले दबाईहरूको लागि पानी पठाइदिनु पर्ने हुन्छ।
सो मैले चाहिँ पानी पनि पठाइदिइसकेँ, हल्का भिजियो पनि। त्यो साकर चाहिँ बिग्रेको छ क्या, एउटा बनाउनु पर्ने छ साकर चाहिँ, राम्ररी अट्दैन पनि, फेरि पानी हिटको कारणले सबै हुन्छ, निक्लिजान्छ, त्यही भएर भिजिन्छ प्रायः चाहिँ। अलिक जोगिएर गर्नुपर्छ। पानीले गर्दाखेरि त्यति साह्रो भ्लग पनि राम्रो बनाउनु पाइएको छैन, बाहिर पनि गएको छुइनँ। सो घाँसहरू काट्नुपर्ने भयो पानी रहँदाखेरि, पानी फेरि एकैचोटि कडाङ कुडुङै परिहाल्छ नि त यहाँ त, बाहिर निक्लिनै नपाइने गरी फेरि वस्तुहरू त बिजोग हुन्छ। त्यही भएर सो अब घाँसहरू चाहिँ काटिराख्नु पर्ने हुन्छ अहिले नै। मैले एकदम समय चाहिँ ऊ छ है, अहिले चाहिँ धेरै राम्रो भएको छ, घामै चाहिँ लागेको छैन। तर अब चाहिँ मैले कोठा सोठा सफा गरिसकेँ। मेरो कोठा चाहिँ त्यति राम्रो हुँदैन, किनभने मेरोमा चाहिँ स्टोर रुम पनि भइसकेको छ क्या। यहाँ आलु छ, त्यहाँनिर आलु छ, त्यहाँ सामान छ विदेशबाट आएको होइन। त्यहाँ फेरि बाख्रा सुँगुर बस्तुको लागि फेरि त्यहीँनिर भुसपिटो छ, यहाँ तेल छ, यहाँ मान्छे सुत्ने छ, गाह्रो छ। त्यही भएर चाहिँ मैले एडजस्ट गरेर यसलाई सफा गरेँ। सो अब मैले चाहिँ बाहिर जानुपर्ने हुन्छ, घाँस पनि लिनु छ। पहिले घाँस ल्याएर आउँछु, अनि तल टमाटरको थाङ्रा साङ्रा केही रोप्नु भन्दा पनि गर्नु छ भन्दा थियो, त्यो सघाउँछु म। आज चाहिँ पानी हल्का पर्नै पर्नै आँट्यो, आज पानी पर्छ कि पर्दैन, पर्छ होला सायद, धुम्मिन थालिसक्यो, बिहान चाहिँ परेको थिएन। सो अब चाहिँ मैले छिटो छिटो मेरो कामहरू चाहिँ सघाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यो बाटो उता परदेखि गोलाइदेखि उकालो चढ्यो भने चाहिँ म माथि पुग्छु, मैले घाँस काटेको ठाउँमा। सो अब चाहिँ म घाँस लिन जाँदैछु।